जनताको विषयमा बोल्नका लागि मेरो दायाँ बायाँ छरिएर रहनुभएका आम जनसमुदाय त यो कार्यक्रममा ऐक्यबद्धता जनाउन आउनुभएको हो, मलाई थाहा छ। सुरक्षाकर्मी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो कार्यक्रम तपाईँहरूको पनि हो, केपी ओलीको आदेश भनेर जनतालाई दुःख नदिनुहोस्, म तपाईँलाई आग्रह गर्न चाहन्छु। आदरणीय बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, वक्ता साथीहरू थुप्रै हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु सबै राष्ट्रभक्त देशप्रेमी नागरिकहरू, यो सरकारलाई हुन्छ, यो सरकार सच्याउँ, हामी तपाईँलाई सच्चिनको लागि आग्रह गर्छौँ।
त्यो ब्यानरलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, तपाईँ जनताको प्रिय कार्यक्रम ल्याउनुहोस्, तपाईँको कार्यक्रमको स्वागत गर्न चाहन्छौँ, तर जनविरोधी काम गर्दै जानुभयो भने सरकारको विरुद्धमा धावा बोल्न दिन नहोस्, हामी यो सरकारलाई आग्रह गर्न चाहन्छौँ। त्यसकारणले आउँदा दिनहरूमा हुने यस्ता कार्यक्रमहरू तपाईँहरूलाई लाग्न सक्छ, ज्ञानेन्द्र शाहीको मात्रै कुरा छैन, सबै राष्ट्रप्रेमी नागरिकहरू तपाईँ हामी सबैको दायित्व हो, को अगाडि बढ्ने भन्ने कुरा हो। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई पनि ज्ञानेन्द्र शाही भन्ने छुट छ, मलाई पनि छ, सबैलाई छ। सबै ज्ञानेन्द्र शाही बनेर सरकारलाई गलत कामको विरोध गरौँ, राम्रा कामको समर्थन गरौँला, तर अहिले तपाईँले राम्रो काम गरिरहनु भएको छैन। यो सरकारलाई सच्चिनको लागि आग्रह गर्दै, अपिल गर्दै आउँदा दिनहरूमा तपाईँहरूले योभन्दा अझै ओजस्वी, अझै सशक्त सहभागिता देखाउनुहुनेछ भन्ने आग्रह गर्दै अन्तमा तपाईँहरूलाई थाहा छ,